एकैछिन बस्दै गर्नु त, जीवनदान भक्तहरूले एकैछिन बस्दै गर्नु होला। गकुली अर्याल सपरिवार कालीका साथ चितवनबाट आएर भूमिदान गर्नुभएको छ। एक हात मेरो पनि साथ भनेर जोरदार तालीसहित सम्मान। कृपया मञ्चमा आइदिनु होला। गकुली अर्यालज्यू आउनुहोस् त मञ्चमा। गकुली अर्याल पुण्य प्राप्त होस् भन्दै मन्दिरको जगमा, देवघाट दिव्य धाम हो, सामान्य मन्दिर होइन। देवघाट दिव्य धामको जगमा आफ्नै हातले शिला अर्पण गर्ने गरी जो भक्तहरू कर्ता बन्नुभएको छ उहाँहरू यताबाट आउने, शिला लिएर झर्ने। हरिभक्त रिता गोमा भट्टराई भूमिदान गर्नुभएको छ। विशेष सम्मान जोरदार ताली काठमाडौँबाट आएर गर्नुभएको छ। राम नाम दिनु न। जाउँ। झन्डा हेर्दै हेर्दै हिँड्ने हराएन फेरि यो झन्डा हेर्दै हेर्दै उहाँको पछि पछि जाने है शिलान्यास गर्नको लागि। त्यति गरेपछि बाटो भुलिन्न। विशेष सम्मान छ। जय जय होस्। एकछिन एकछिन यहाँ शिला दिनुहोस् न।
अरे गरौँ शिलान्यास मिल्छ सबलाई सम्मान, गरौँ शिलान्यास मिल्छ सबलाई सम्मान, गरौँ शिलान्यास मिल्छ सबलाई सम्मान।
गरौँ शिलान्यास मिल्छ सबलाई सम्मान। यद्यपि अहिले पनि शिलान्यासको लागि रसिद काट्नेहरूको भिड नै छ। हामी यसलाई मिलाएर लैजानेछौँ, किनकि भक्तहरूको यति ठुलो जनसैलाब, यति भव्य उपस्थिति, सम्भवतः महाराज श्री पहिलो पटक देवघाटमा यति धेरै भक्तहरू आए।
आज एकादशीको दिन भएर पनि एकदमै भिडभाड छ पुरा एकदमै। हामी यो महामहोत्सवमा छौँ। अत्यन्तै आज भिडभाड देखिएको छ, किनभने आज एकादशी हो, त्यसैले गर्दाखेरि पनि यो भिडभाड भएको हुनसक्दछ। यो सिधै कान्छी भागवत वाचिका अनुराधा पाण्डेयजीको यहाँ प्रवचन हुने भएकाले पनि मानिसहरूलाई एकदमै उत्सुकता छ, एकदम उमङ्ग छ, कस्तै होली उनी, के होली उनले कसरी भागवत वाचन गर्न सक्छिन् होला। यस्तो यो 8 वर्षको यो सानो बच्चाले भनेर पनि मान्छेहरूलाई एकदमै कौतूहलता छ। त्यसैले गर्दाखेरि पनि यहाँ आज मानिसहरूको पुरा मानव सागर यहाँ उर्लिरहेको छ। यो पण्डालमा पनि यहाँ अट्न सक्ने सम्भावना पनि छैन। पुरै आज बाहिर पनि बस्ने व्यवस्था गरिएको छ। बाहिर अत्यन्तै ठुलो भिडभाड हामीले देखिरहेका छौँ। हामी देवघाट धाममा छौँ। हामी मातापिता आश्रम निर्माणार्थ पुरा यहाँ यो महामहोत्सवको आयोजना गरिएको छ।
सङ्कल्प उही हुन्छ है। सङ्कल्प उहाँ पहिलो पण्डालमा जहाँ मन्दिर बन्दैछ उहाँ सङ्कल्प आउँछ।
यसमा आज ठुलो भक्तालुहरूको पुरा भिडभाड हामी देख्न सक्छौँ।
यहाँ ड्रेस छैन, उहाँ सङ्कल्प पनि अर्पण गर्नु।
पुरा पाण्डल भरिएको छ आज, अरू दिन जस्तो छैन।
ड्रेस चाहिँ अनिवार्य लगाउनु होला।
थुप्रै थुप्रै यहाँ भक्तालुहरू यहाँ देश देशबाट, यहाँ विभिन्न कुना काप्चाबाट यहाँ उर्लिएर आइरहनु भएको छ।
लगाएपछि बल्ल उहाँ सङ्कल्प प्रवेश ड्रेस पाएकाले ड्रेसमा प्रवेश पाएकाले उताबाट झर्नु, उताबाट झर्नु,
अत्यन्तै यहाँ एकदमै भिडभाड एकदमै धेरै छ। अब त्यसैले गर्दाखेरि हामी पनि यो भिड क्षेत्रबाट हामीलाई प्रवेश गर्न हामीलाई एकदमै गाह्रो भइरहेको छ।
लाभ फेरि सबैलाई प्राप्त हुन्छ। जय जय होस्। ड्रेस अनिवार्य लगाउनुहोस् है। ड्रेस लगाएर जाने हो शिलान्यासकर्ताहरूले। अन्य दातालाई एकैछिनमा सम्मान गर्छौँ। अरू यहाँहरू कोही हुनुहुन्छ शिलान्यासकर्ताहरू? आज एकादशीको दिन शिलान्यास गर्ने गरी आउनुभएका भक्तहरू ल मञ्चमा आउनुहोस्।
मन्दिरको मूल सङ्कल्प गर्दै हो। ल उता फर्केर उता फर्केर यो पनि प्रदान गरौँ। ल यो बुवा यहाँ तल गर्नुहोस्, लिएर जाउँ त, तल कलश लिएर जाउँ, कलश लिएर। ल तुलसीराम सापकोटा बुवा जोड त 94 वर्षको बुवाले पनि आज शिलान्यास गर्दै हुनुहुन्छ। जोरदार ताली सम्मान जय हो। लपा 94 वर्ष नवलपुर गैँडाकोटबाट आएर 94 वर्षको बुवाले आज शिलादान गर्दै हुनुहुन्छ। कथा भनेर वैदिक सनातन धर्मको ल त्यो झन्डासँगै यहाँहरू अगाडि बढ्ने है। उतातिर बाजाका मित्रहरू यो झन्डालाई हेरेर आचार्यजी, मैले यहाँलाई अनुरोध मात्र गरेको है, फेरि आग्रह मात्र।
शिलान्यासकर्ताहरू, हजुर शिलान्यासकर्ताहरू यता हेर्नुहोस् त, आचार्यजी अगाडि उभिनुहोस् त। यो नेपाल जोरदार तालीसहित सम्मान आचार्यजीको नाममा। अघि एकपटक म पुगेर आएँ, अब दोस्रो पटक शिलान्यास गर्नको लागि चाहिँ पूज्य आचार्य जाँदै हुनुहुन्छ। उहाँको आचार्यजीको हातमा झन्डा छ, त्यो झन्डा हेरौँ सबैले। र उहाँको पछि पछि जाउँ सबै, उता भएका त्यतै बस्नु, उतै आउनुहुन्छ आचार्यजी। शिलान्यासकर्ताहरू सबै जाउँ त ल, शिलान्यासकर्ताहरू सबै त्यो झन्डाको पछि पछि जाउँ त, मन्दिरमा ठ्याक्कै मन्दिरमा पुगिन्छ। शिलान्यास गर्न बाँकी हुनुभएका शिलान्यासकर्ताहरू शिला यहाँबाट लिएर जानुहोस् त, फटाफट आउनुहोस् ल। शिला यहाँबाट लिनुहोस् र आचार्यजीको पछि पछि जानु होला है। सबैले आफ्नो आफ्नो हातले शिला अर्पण गर्नुहोस् मन्दिरमा पुगेर। विशेष सम्मान छ, जय जय होस्। ल शिलान्यासकर्ताहरू कोही पनि नछुटाउँ है, त्यो लाइनबाट जानु होला। पूज्य आचार्य जाँदै हुनुहुन्छ, त्यो झन्डा हेर्दै हेर्दै जानुभयो भने आचार्यजी विद्यार्थी भाइलाई जिम्मा लगाएर हजुर बसे पनि हुन्छ। उहाँ गुरु हुनुहुन्छ, गुरुलाई छोडिदिनुहोस्। के नाम उहाँ गुरुको? आचार्यजीको धेरै काम हुनसक्छ, त्यो झन्डा हेरौँ है, त्यो झन्डालाई हेर्दै हेर्दै उहाँसँग सँगै सँगै जानु होला, सिधै मन्दिरमा पुगिन्छ। यताबाट निस्किहाल्नु। अरू कोही शिलान्यासकर्ता बाँकी हुनुहुन्छ भने, शिलान्यासकर्ता हुनुहुन्छ भने राम नाम लेख्ने पुस्तक पनि सँगै लिएर जानु होला है। एकैछिन उहीँ लिएर जाने, उहीँ मण्डप उहीँ छ, राम नामको मण्डप पनि उहीँ नै छ। कलश र शिला यहाँबाट लिएर जाउँ।
राम भुलियो श्याम भुलियो, किन लाग्छ यो संसार यति गुलियो। राम भुलियो श्याम भुलियो, किन लाग्छ यो संसार यति गुलियो। राम भुलियो श्याम भुलियो, किन लाग्छ यो संसार यति गुलियो। राम भुलियो श्याम भुलियो, किन लाग्छ यो संसार यति गुलियो। राम भुलियो श्याम भुलियो, किन लाग्छ यो संसार यति गुलियो। राम भुलियो श्याम भुलियो, किन लाग्छ यो संसार यति गुलियो। किन लाग्छ यो संसार यति गुलियो, किन लाग्छ यो संसार यति गुलियो।
राम भुलियो कृष्ण भुलियो, किन लाग्छ यो संसार यति गुलियो। बडो सुन्दर, मैले पनि शब्द बनाएको हुन्छु।
बाँसुरी धुन त्यही धुन मात्रै, आहा कति मिठो भजन। मन पर्छ खोइ किन गाई कृष्ण तिम्रो बाँसुरी धुन त्यही धुन मात्रै, आहा त्यही धुन मात्रै। मन पर्छ खोइ किन गाई त कोराली, राधा कहाँ खस्यो कृष्णको सुनको मुरली, राधा कहाँ खस्यो कृष्णको सुनको मुरली। नाचो पुगेन भन्दैछ।
सुवेदी आमा सम्मान, जय होस्। अब एकछिन बाटो रोकौँ त, एकैछिन बाटो रोकौँ ल। सङ्गम आमा सुमा नाचौँ एउटा।
हे दान गरौँ दानी मर्दा यही हो लैजाने, दान गरौँ दानी मर्दा यही हो लैजाने, दान गरौँ दानी मर्दा यही हो लैजाने, दान गरौँ दानी मर्दा यही हो लैजाने।
देवकी लामिछाने, चिरञ्जीवी लामिछाने, तेज कुमारी सुवेदी, जय होस्। टुम्ब कुमारी नेपाल आमा, जय होस्।
हरे दान गरौँ दानी मर्दा यही हो लैजाने, दान गरौँ दानी मर्दा यही हो लैजाने, दान गरौँ दानी मर्दा यही हो लैजाने। हे भगवान, दान गरौँ दानी मर्दा यही हो लैजाने, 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 लैजाने।
ल धन्यवाद सम्पूर्ण दिदीबहिनीलाई, धन्यवाद छ। यताबाट झरौँ है, उताबाट, यताबाट झरौँ।
अब यता।